It's that Z super no Shima flow. Yeah. It's that Z.
धन्यवाद नवीनजी। यस सेल्फी उपन्यास विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासंघका वरिष्ठ केन्द्रीय उपाध्यक्ष आदरणीय विपुल पोखरेलज्यू, विशिष्ट अतिथि प्रेस स्वतन्त्रता सेनानी आदरणीय सुशील गौतमज्यू, यसैगरी विशिष्ट अतिथि चर्चित उद्योगपति आदरणीय खड्गबहादुर बुढाथोकीज्यू, यसैगरी नागरिक समाज दाङका संयोजक आदरणीय चन्द्रराज पन्तज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न जसलाई मुख्य आधार बनाएर यो पुस्तक मैले लेखेको थिएँ त्यो बहिनी वन्दनाको हात लगायत अन्य प्रमुख अतिथि सम्पूर्ण साथीहरूको हातबाट यो पुस्तक सार्वजनिक भएको छ। म सबैप्रति कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। र पुस्तक लेख्ने क्रममा वास्तवमै भन्ने हो भने व्यावसायिक रूपमा भन्नुपर्दा म चाहिँ व्यावसायिक लेखक चाहिँ होइन, मेरो पेसा व्यवसाय अलिक फरक छ। म पत्रकारिता क्षेत्रमा रमाइरहेको, यही क्षेत्रमा अगाडि बढिरहेको व्यक्ति, त्यसमा पनि पत्रकारको अलि विभिन्न महत्त्वपूर्ण पदहरूमा बसेर काम गरिरहेका कारण वास्तवमै भन्ने हो भने मलाई लेख्ने फुर्सद चाहिँ साहित्यमा छैन। तर पनि म साथीभाइहरूलाई के भन्ने गर्छु भने भित्रैबाट इच्छा शक्ति हुने हो भने हरेक कुराहरू गर्न सम्भव छ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले कतिखेर लेख्छस् तैँले, कतिखेर यो यसरी चाहिँ किताब वर्षेनी निकालिरहेको छस् भन्नुहुन्छ, हामीले सक्दैनौँ। मैले उहाँहरूलाई पटक पटक भनिरहेको छु, चाहेपछि सकिन्छ, नसक्ने केही पनि छैन। मलाई नै तपाईँहरूले हेर्न सक्नुहुन्छ, दिनमा लगभग 5-6 वटा कार्यक्रममा गएर भाषण गर्ने, विभिन्न ठाउँ र पुग्ने मेरो दिनचर्या छ। तर पनि मैले कतिखेर लेख्छु होला, इच्छा भएपछि सकिन्छ, नसकिने होइन। कम्ती आजबाट त लेख्न सुरु गर्नुहोस्। आजबाट लेख्न सुरु गर्नुभयो भने एक महिनापछि, एक वर्षपछि भए पनि एउटा पुस्तक चाहिँ सकिन्छ। त्यो प्रयास तपाईँहरूले गर्नुहोस् भनेर मैले यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई भन्ने पनि यही हो। र लेख्ने क्रममा पछिल्लो चरणमा एक किसिमले भन्ने हो भने पत्रकारिता भन्दा पनि साहित्यमा बढी चाहिँ अलिकति घुलमिल हुनुपर्छ कि भनेर मलाई भित्रैबाट लागिरहेको छ। त्यही हिसाबले भन्नुपर्दा पछिल्लो 3 वर्ष यता मैले 4वटा पुस्तकहरू चाहिँ निकालिसकेको अवस्था छ, उपन्यासहरू। र अहिलेसम्म लगभग 10-12 वर्ष पहिला उपन्यासहरू, विभिन्न किताबहरू निकालेको थिएँ। त्यसपछि मैले पत्रकारितामा बढी क्रियाशील भइसकेपछि किताबहरू, साहित्यिक गतिविधिहरू पूर्ण रूपले चाहिँ बन्द भएको अवस्था थियो। तर पछिल्लो चरणमा लगभग 3 वर्ष यता अब साहित्यलाई पनि निरन्तरता दिनुपर्छ भन्ने भित्रबाट लागिसकेपछि एकपछि अर्को चाहिँ मैले किताब लेखिरहेको छु। साथीभाइहरूले अब कस्तो लेखेको छु भन्ने कुरा उहाँहरूले अध्ययन गरेर समीक्षा गर्ने र मलाई सल्लाह सुझाव दिने विषय हो। तर जे जस्तो भए पनि लेख्ने ठुलो कुरा हो जस्तो मलाई लागेपछि मैले लेख्ने कुरालाई अलिक बढी प्राथमिकता दिएँ। त्यही अन्तर्गत पुनरागमन उपन्यास लिएर पछिल्लो समयमा लगभग 2.5 वर्ष अगाडि।
उहाँको लेखाइ कार्य अझै उचाइमा सकोस्, शुभकामना छ। यही भन्दै।
यसभन्दा अगाडि उहाँका धेरै पुस्तकहरू हामीले पढिसकेका छौँ। सविन प्रियासन जो आज सेल्फी उपन्यासका लेखक सविन प्रियासनलाई म आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काम गर्दै जाँदा धेरै धेरै कामहरू गरिरहँदा पनि महत्त्वपूर्ण विषय चाहिँ छुटिरहेको छ, त्यो आज त्यस्तै भएको छ। र आजको यो कार्यक्रममा विमोचनको कार्यक्रमलाई यहाँनिर हामी जोड्न चाहन्छौँ र हाम्रो अगाडि विमोचनका लागि पुस्तकहरू अगाडि छ र आजका अतिथिहरूले यो विमोचनका लागि यो पुस्तकहरू अनावरण गरेर विमोचन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि।
सविन प्रियासन लेखनको क्षेत्रमा उम्दा नाम हो। उहाँको लेखनमा फरक खालको साथसाथै पत्रकारिता क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घ दाङको अध्यक्ष पनि हो र हामीले भन्दै आएका छौँ यो सेल्फी एउटा सत्य कथा हो। यो सेल्फी उपन्यासमा रहेको एउटा कथाको प्रमुख पात्र पनि हाम्रो माझमा उपस्थित हुनुहुन्छ, उलाही निवासी वन्दना डिसी। उहाँको केही कुराहरू पनि हामीले आज सुन्नेछौँ र हामीलाई निकै खुसी लागेको छ। हामीलाई हार्दिक स्वागत छ, नमस्कार, अभिवादन छ। आज हामी उदाहरण समूह नेपालको आयोजनामा यो सविन प्रियासनद्वारा लिखित र युनिको इङ्कद्वारा प्रकाशित यो सेल्फी उपन्यासको विमोचन कार्यक्रममा हामी यसरी जुटिराखेका छौँ र यो कार्यक्रममा यहाँहरूलाई यसरी हार्दिक स्वागत गर्न पाउँदा फेरि एकपटक हार्दिक स्वागत छ, अभिवादन छ र हामीलाई निकै खुसी लागेको छ। र यो उपस्थिति उदाहरण साहित्य समूह, उदाहरण समूह नेपाल र यो सेल्फी उपन्यास प्रतिको यहाँहरूको चासो, यहाँहरूको सद्भाव र सदा सहायता हो भन्ने हामीलाई त्यो विश्वास छ। हामीले यो कार्यक्रम अत्यन्तै छोटो बनाउने कोसिस गर्नेछौँ। यद्यपि उदाहरण समूह नेपालको इतिहासमा यो कार्यक्रम चाहिँ पहिलो पटक औपचारिक बन्दैछ। हामीले यो आजको यो कार्यक्रमलाई औपचारिक बनाउने प्रयास गर्दैछौँ र हामीलाई यो पनि खुसी लागिराखेको छ। र भोलिका दिनहरूमा पनि यहाँहरूले यो उदाहरण समूह नेपालका कार्यक्रमहरूप्रति निकै चासो राख्नुहुनेछ भन्ने म यो अपेक्षा पनि राख्न चाहन्छु। र आज खास गरी सविन प्रियासन जो दाङ र यस आसपासको क्षेत्रमा अत्यन्तै चर्चित र चिरपरिचित नाम हो, यहाँहरूले विभिन्न कोणहरूबाट, विभिन्न दृष्टिकोणहरूबाट अथवा विभिन्न क्षेत्र कार्यक्रममा सेल्फी उपन्यासलाई चिरफार गर्ने तरिकाले हामीले यसरी बोल्न सकिराखेका छैनौँ, किनभने कुनै पनि कला, कुनै पनि साहित्य अथवा कुनै पनि सङ्गीतको मूल्याङ्कन उदाहरण समूह नेपालका अभियन्ता घनश्याम अस्तित्वलाई यो हिजोदेखि रात रोक्ने कुरा हुँदैन जस्तो लाग्छ, त्यो म आफूलाई पनि त्यस्तो लाग्छ। र खास गरी यो उदाहरण समूहको तर्फबाट यी कुराहरू बोलिराख्दाखेरि यो पुस्तक जब दङ्गालीहरूको जब दाङमा बसेर किताब पढ्नेहरूको हातमा यो किताब जान्छ, उहाँहरूले पढ्नुहुन्छ, त्यसपछि यो किताब राम्रो हो अथवा नराम्रो हो, सफल हो अथवा असफल हो भन्ने कुरा त्यसपछि प्रत्येक पाठकले आफ्नो धारणा बनाउँछ र अगाडि प्रतिक्रियाहरू आउँछन्, त्यसपछि बल्ल मात्रै समीक्षाको पाटो फेरि गरौँला भन्ने लाग्छ। र आजको यो कार्यक्रमको अथवा यो सेल्फी उपन्यास।
धन्यवाद नवीनजी। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, पुस्तकको केन्द्रबिन्दु अथवा हामी ब्यानरमा देख्न सक्छौँ वन्दना डिसीको सत्यकथा भनेर लेखिएको छ। वन्दना डिसीको सत्यकथामा आधारित उपन्यास सेल्फी, जसको केन्द्रबिन्दु हुनुहुन्छ वन्दना डिसीजी, र यहाँ विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका विविध व्यक्तित्वहरू, सबैलाई नमस्कार। खासमा किताबको सामान्य परिचय मात्रै राख्नेछु मैले। किताबको समीक्षा समालोचना भन्ने कुरा बडो अप्ठ्यारो पाटो हो, यो हामी सबैलाई थाहा छ। यद्यपि दुई चारवटा कुराहरू गर्न यहाँ जरुरी हुन्छ। उपन्यासको विषयमा बोल्नुभन्दा अगाडि यो उपन्यासमा थोरै बोल्ने जिम्मेवारी मैले लिएको थिएँ। मैले समीक्षा त्यति त गर्दिनँ, त्यही पनि मैले केही समय चाहिँ समीक्षाको सुरुवात गरेको थिएँ र पछि म चाहिँ समीक्षा अथवा यो समालोचना गर्ने पाटोबाट चाहिँ रोकिएँ। मैले एउटा भनाइ पढेँ, के पढेँ भनेपछि a critic is a person who knows the way but can't drive the car. त्यो भनाइ पढिसकेपछि मलाई के लाग्यो भने यो आलोचना गर्ने विषय चाहिँ अथवा समालोचना गर्ने विषय चाहिँ अथवा समीक्षा गर्ने विषय चाहिँ यो खासमा गम्भीर विषय होइन। प्रत्येक पाठकले किताबको मापन गर्न सक्छ, प्रत्येक पाठकले किताबलाई आफ्नो दृष्टिकोणबाट बुझ्न सक्छ र प्रत्येक पाठकले किताबमा के लेखिएको छ भन्ने कुरालाई भन्दा पनि आफ्नो चेतनाको दायरा कति छ भन्ने कुराबाट चाहिँ मान्छे निर्देशित हुने भएको कारणले गर्दाखेरि त्यो बुझाइ व्यक्ति अनुसार फरक पर्दछ। त्यस कारणले गर्दाखेरि पनि म त्यस थोरै ब्याक भएको छु। खासमा उपन्यासको समीक्षा गरिरहँदाखेरि म दुई चारवटा जस्तो उपन्यासका तत्त्वहरू plot, character, setting, theme, style, like this, यस्ता थिमहरूलाई लिएर चाहिँ उपन्यासको समालोचना गर्नुपर्ने हुन्छ। त्यसै पनि अब यो उपन्यास के हो भन्ने कुरामा चाहिँ फुल आउँछ। महत्त्वपूर्ण कुरा त्यो फुलभन्दा पनि बगैँचाको माली रहन्छ, किनभने उसको प्रेरणा, उसको त्याग, उसको सङ्घर्षको कारणले गर्दाखेरि कुनै फुल फुल्न जान्छ। यद्यपि उपन्यासमा कुन विषयलाई चाहिँ प्रकाश पार्ने भन्ने कुरा हामीमाझ महत्त्वपूर्ण रहन्छ। त्यसैले उहाँ केन्द्रबिन्दु बन्न आउनुभयो, उहाँलाई राखियो, त्यो न्यायसङ्गत नै छ मलाई लागेको मात्रै। र क्यारेक्टरको विषयमा मेजर क्यारेक्टर्स भनेकै वन्दना डिसी प्लस उहाँको आमा प्लस बुवा पनि। मैले बुवा पनि किन भन्न चाहन्छु भने उहाँको उपस्थिति उपन्यासमा खासै बलियो छैन, तर पनि कुनै कुनै बेला कस्तो हुन्छ भनिसकेपछि पर्दा पछाडिको कुराले पनि सकारात्मक बाटो अथवा सकारात्मक सन्देश अथवा सकारात्मक मार्गको चाहिँ एउटा केन्द्रित अथवा मार्ग केन्द्रित गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँको बुवालाई पनि हामीले एज अ सेन्ट्रल क्यारेक्टर लिनुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसै गरी अर्को क्यारेक्टरतिर जाँदाखेरि अर्को विषय चाहिँ के छ भनिसकेपछि सविन प्रियासन दाजुको लेखनको एउटा पृथक शैली कस्तो छ भनिसके पछाडि क्यारेक्टरको इमर्जेन्स कसरी हुन्छ उपन्यासमा भन्ने कुरामा उहाँको अलिकति फरक स्टाइल छ।
धन्यवाद नवीनजी। यस सेल्फी उपन्यास विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका वरिष्ठ केन्द्रीय उपाध्यक्ष आदरणीय विपुल पोखरेलज्यू, विशिष्ट अतिथि प्रेस स्वतन्त्रता सेनानी आदरणीय सुशील गौतमज्यू, यसै गरी विशिष्ट अतिथि चर्चित उद्योगपति आदरणीय खड्गबहादुर बुढाथोकीज्यू, यसै गरी नागरिक समाज दाङका संयोजक आदरणीय चन्द्रराज पन्तज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न जसलाई मुख्य आधार बनाएर यो पुस्तक मैले लेखेको थिएँ त्यो बहिनी वन्दनाको हात लगायत अन्य प्रमुख अतिथि सम्पूर्ण साथीहरूको हातबाट यो पुस्तक सार्वजनिक भएको छ। म सबैप्रति कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। र पुस्तक लेख्ने क्रममा वास्तवमै भन्ने हो भने व्यावसायिक रूपमा भन्नुपर्दा म चाहिँ व्यावसायिक लेखक चाहिँ होइन, मेरो पेसा व्यवसाय अलि फरक छ। म पत्रकारिता क्षेत्रमा रमाइरहेको, यही क्षेत्रमा अगाडि बढिरहेको व्यक्ति, त्यसमा पनि पत्रकारको अलि विभिन्न महत्त्वपूर्ण पदहरूमा बसेर काम गरिरहेका कारण वास्तवमै भन्ने हो भने मलाई लेख्ने फुर्सद चाहिँ साहित्यमा छैन। तर पनि म साथीभाइहरूलाई के भन्ने गर्छु भने भित्रैबाट इच्छा शक्ति हुने हो भने हरेक कुराहरू गर्न सम्भव छ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले कतिखेर लेख्छस् तैँले, कतिखेर यो यसरी चाहिँ किताब वर्षेनी निकालिरहेको छस् भन्नुहुन्छ, हामीले सक्दैनौँ। मैले उहाँहरूलाई पटक पटक भनिरहेको छु, चाहेपछि सकिन्छ, नसक्ने केही पनि छैन। मलाई नै तपाईँहरूले हेर्न सक्नुहुन्छ, दिनमा लगभग 5-6वटा कार्यक्रममा गएर भाषण गर्ने, विभिन्न ठाउँ र पुग्ने मेरो दिनचर्या छ। तर पनि मैले कतिखेर लेख्छु होला, इच्छा भएपछि सकिन्छ, नसकिने होइन। कम्ती आजबाट त लेख्न सुरु गर्नुहोस्। आजबाट लेख्न सुरु गर्नुभयो भने एक महिनापछि, एक वर्षपछि भए पनि एउटा पुस्तक चाहिँ सकिन्छ। त्यो प्रयास तपाईँहरूले गर्नुहोस् भनेर मैले यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई भन्ने पनि यही हो। र लेख्ने क्रममा पछिल्लो चरणमा एक किसिमले भन्ने हो भने पत्रकारिता भन्दा पनि साहित्यमा बढी चाहिँ अलिकति घुलमिल हुनुपर्छ कि भनेर मलाई भित्रैबाट लागिरहेको छ। त्यही हिसाबले भन्नुपर्दा पछिल्लो 3 वर्ष यता मैले 4वटा पुस्तकहरू चाहिँ निकालिसकेको अवस्था छ, उपन्यासहरू। र अहिलेसम्म लगभग 10-12 वर्ष पहिला उपन्यासहरू, विभिन्न किताबहरू निकालेको थिएँ। त्यसपछि मैले पत्रकारितामा बढी क्रियाशील भइसकेपछि किताबहरू, साहित्यिक गतिविधिहरू पूर्ण रूपले चाहिँ बन्द भएको अवस्था थियो। तर पछिल्लो चरणमा लगभग 3 वर्ष यता अब साहित्यलाई पनि निरन्तरता दिनुपर्छ भन्ने भित्रबाट लागिसकेपछि एकपछि अर्को चाहिँ मैले किताब लेखिरहेको छु।
साथीभाइहरूले अब कस्तो लेखेको छु भन्ने कुरा उहाँहरूले अध्ययन गरेर समीक्षा गर्ने र मलाई सल्लाह सुझाव दिने विषय हो। तर जे जस्तो भए पनि लेख्ने ठुलो कुरा हो जस्तो मलाई लागेपछि मैले लेख्ने कुरालाई अलिक बढी प्राथमिकता दिएँ। त्यही अन्तर्गत पुनरागमन उपन्यास लिएर पछिल्लो समयमा लगभग 2.5 वर्ष अगाडि
उहाँको लेखाइ कार्य अझै उचाइन शुभकामना छ। यही भन्दै।
मैले सार्वजनिक गरेको थिएँ, बाहिर ल्याएको थिएँ। त्यसपछि गएको 6 महिना अगाडि फागुन महिनामा मात्रै सहनशीला उपन्यास बजारमा आएको थियो र अहिले हामीले यो साउन भदौलाई टार्गेट गरेर यहाँ सेल्फी उपन्यास बजारमा ल्याएका छौँ, बाहिर ल्याएका छौँ। त्यो पनि लेख्ने क्रममा यो वन्दना बहिनीलाई अब कहिले म मोटरसाइकलमा हिँड्दाखेरि होला, कहिले गाडीमा हिँड्दाखेरि होला, उहाँलाई चाहिँ कहिलेकाहीँ चाहिँ बाटोमा अक्कल झक्कल देख्थेँ मैले। देख्ने क्रममा अब त्यति चाहिँ धेरै अब ध्यान दृष्टि लगाएर हेर्ने भेट्ने कुरा पनि हुन्न थियो, चिनजान पनि राम्रोसँग थिएन। तर संयोगवश एक दिन खाजा खान गएको बेलामा उनी पनि आफ्नो साथीहरूसँग गएको रहेछन् र मलाई चाहिँ उनको एउटा हात चाहिँ अलिकति कमजोर होला भन्ने चाहिँ मलाई थाहा थिएन। त्यहाँ देखिसकेपछि अब लेख्ने मान्छे मलाई चाहिँ अलिकति त्यो कुराले चाहिँ हामी फेसबुकमा चाहिँ साथी थियौँ र फेसबुकमा पनि अब राम्रै फोटोहरू हालेको होइन, त्यो देख्थेँ, कमेन्टहरू पनि राम्रै साथीहरूले लाइकहरू पनि गरेको र त्यो हात अलिक कमजोर देखिसकेपछि मलाई चाहिँ त्यो कुराले चाहिँ अलिकति छोयो। अब यति राम्रो बहिनी छ होइन, पढिरहेछ होला निश्चय पनि, र कसरी चाहिँ उसको हात यस्तो भयो होला, उसलाई अब हात कमजोर भएकै कारणले स्कुलहरूमा घर परिवार अन्य गाउँ घर छिमेकमा चाहिँ समस्या पर्छ होला कि हुँदैन, हेला गर्छन् कि गर्दैनन् होला भन्ने किसिमको कुराहरू दिमागमा खेलिसकेपछि फेसबुकमा नै मैले चाहिँ उनीसँग अलिकता भनौँ हाई भनेर लेखेर आफूले लेखेको कुराहरू हाल्दै उनले नमस्कार भनिन् र त्यतिखेर मलाई उनले चिन्दै रहेछन्। र मैले पहिले नै अप्ठ्यारो नमान्नु, तिम्रो हात कसरी यस्तो भयो भनेर चाहिँ सोधेपछि उनले डक्टरको लापरवाहीले, मेरो सानोमा राम्रो थियो अरे, डक्टरको लापरवाहीले मेरो हात यस्तो भयो दादा भनिसकेपछि अनि मलाई त चिन्छौ भनेपछि अँ किन नचिन्ने होइन, हजुर लेख्ने मान्छे सबले चिन्छन् उनले भनेपछि म त्यसो भए चाहिँ तिम्रो बारेमा चाहिँ लेख्छु, तिमी तयार हुन्छौ भनेर मैले उनलाई चाहिँ भने। भन्दाखेरि अब उनले म जस्तो सामान्य मान्छेको कसरी किताब बन्ला र अलिकता चर्चा कमाएको होइन, प्रगति गरेको मान्छेको किताब बन्छ जस्तो लाग्छ, मेरो पनि बन्छ र दादा भने। चाहेपछि बन्छ, नबन्ने कुराहरू हुन्न, तर तिमीले चाहिँ नि इच्छा देखाउनु पर्यो, तिमीले कतिपय कुराहरू चाहिँ आफ्ना कुराहरू भन्नुपर्ने हुनसक्छ, भन्नु पर्यो। त्यसपछि के के लेख्ने कसो लेख्ने मैले चाहिँ सोध्छु भने त्यसमा म साथीहरूसँग, घरमा आमासँग अरू घर परिवारसँग सोध्छु, अनुमति लिन्छु, उहाँहरूले के भन्नुहुन्छ त्यही आधारमा अगाडि बढौँला भनिसकेपछि उनले आफ्नो साथीहरूसँग घर परिवारसँग सोधेछिन्। सोधेपछि हुन्छ भन्ने भइसकेपछि मैले उनको मम्मीसँग भेटेँ र अघि घनश्यामजीले भने जस्तै जब म मम्मीलाई भेटेँ र मम्मीको कुराहरू सुनिसकेपछि, आमाको कुराहरू सुनिसकेपछि घनश्यामजीले भने जस्तै वास्तवमै उहाँको आमाको सङ्घर्षको कथा, उहाँले आफ्नो घर परिवारको लागि आफ्नो त्यो एकदमै दयनीय अवस्थामा रहेको घर परिवारलाई, अप्ठ्यारोमा रहेको घर परिवारलाई अगाडि बढाउन खेलेको त्यो भूमिका, त्यो सङ्घर्ष, त्यो समर्पणले अझै मलाई बढी चाहिँ छोयो। छोइसकेपछि मैले वन्दनाले भनेका कुराहरू, आमाले भनेका कुराहरूलाई चाहिँ समग्रमा कतिपय कुराहरू अब घर परिवारलाई अप्ठ्यारो पर्ने गरी भएका कुराहरू चाहिँ मैले धेरै कुराहरू त्यहाँ सहभागी समावेश गराएको छैन। कतिपय लेखकहरूले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। लेख्ने नाममा फेरि अब बिकाउने नाममा, आफ्नो शब्दको खेती गर्ने नाममा कतिपय शब्दहरूले चाहिँ घर परिवारलाई भोलिका दिनमा चाहिँ अप्ठ्यारो पनि पर्न सक्छ। ती कुराहरूमा चाहिँ हामी सजग रहनु पर्ने भएका कारण कतिपय कुराहरूमा त्यहाँ समावेश गरेको छैन। र लेख्ने क्रममा अलिकता थोरै कुराहरू चाहिँ मैले कल्पना गरेर कम्तीमा पनि जस्तो मान्छेले पनि चाहेपछि हामीले देखेका छौँ, उदाहरणहरू पढेका होला, कतिपय दुवै हात दुवै खुट्टा नभएका मान्छेहरूले त अहिले राम्रोसँग आफ्नो जीवन गुजारा गर्दै आफ्नो क्षेत्रमा चाहिँ प्रभाव जमाउँदै करोडौँ अरबौँ रुपियाँ चाहिँ कमाइरहेको अवस्था छ विश्वमा।
नेपालमा पनि त्यो किसिमको अवस्था छ। तसर्थ मैले चाहिँ भोलिका दिनमा चाहिँ वन्दनाले राम्रोसँग पढेर आफ्नो घर परिवारलाई अझै राम्रो बनाउने र आफ्नो जिन्दगीलाई पनि सुन्दर बनाउने सवालमा चाहिँ भूमिका खेल्न सक्लिन् भनेर सक्नुपर्छ, त्यस्तो आँट गर्नुपर्छ भन्ने मान्यताका साथ चाहिँ अन्त्यमा अघि घनश्यामजीले भने जस्तै फिल्मी शैलीमा चाहिँ मैले यो उपन्यासको चाहिँ अन्त्य चाहिँ गरेको छु। यद्यपि त्यो मेरो पछिल्लो केही कुराहरू चाहिँ कल्पनामा नै छ, यो घर परिवारसँग त्यो सम्बन्धित छैन, तर पनि भोलिका दिनमा त्यो हुन सक्छ, त्यो प्रगति चाहिँ यो घर परिवारले गर्न सक्छ। मैले त्यो उज्यालो भविष्य चाहिँ यो घर परिवारको देखिरहेको छु। र यो उपन्यास लेखिसकेपछि पनि मैले वन्दनालाई चाहिँ एउटै कुरा मात्रै आग्रह गरेको थिएँ। किताब लेखिसकेपछि मैले उनलाई केही कुराहरू पनि लेखेको कुराहरू दिएको थिएँ। उनलाई एउटा कुरा मात्रै के भनेको थिएँ भने, किताब निक्लिसक्यो भने मैले निकाल्दाखेरि कम्तीमा पनि भोलि समाजले कस्तो मान्छेको चाहिँ तैँले किताब निकालेछस् भन्ने पात्र चाहिँ तिमी नबने। र मम्मीसँग पनि निरन्तर चाहिँ संवाद हुँदाखेरि मेरो भेटघाट चाहिँ हुँदैन, फोनमा कहिलेकाहीँ कुरा हुँदाखेरि उहाँले पनि गुनासो गर्नुहुन्थ्यो कि अब सानोमा हात चाहिँ डाक्टरको लापरवाहीले बिग्रियो, त्यो उपचार गर्नको लागि उहाँले धेरै ठाउँमा भौतारिनु भयो, दाङदेखि लिएर नेपालगञ्जदेखि लिएर पूर्वका अन्य विभिन्न ठाउँहरूमा उनको उपचारको लागि जानुभयो, तर सम्भव उनको हात चाहिँ त्यति राम्रो तरिकाले ठिक हुन सकेन। त्यही उनी अगाडि बढ्ने क्रममा, पढ्ने क्रममा चाहिँ उनलाई साथीभाइ विभिन्न अब तेरो हात यस्तो छ भनेर कसैले भन्दो हो, त्यसले गर्दा उनलाई भित्रबाट पिर पर्दो, उनी घरमा गएर चाहिँ तिमीहरूले मेरो हात बिगारिदियौ, मलाई यस्तो बनायो भनेर झगडा गर्ने, राम्रोसँग चाहिँ उनले आफूले सक्ने कामहरू पनि राम्रोसँग नगर्ने र हुँदा हुँदा त उनी पढाइमा पनि अलि राम्रो हुँदा हुँदै पनि 12 कक्षाको परीक्षा पनि उनले पास गर्न सकेकी थिएनन्। उनी अहिले तल्लो कक्षादेखि नै दीपशिखामा चाहिँ पढ्थिन् र अहिले पनि ब्याचलर लेभल त्यही पढिरहेको छिन् उनले। मैले उनलाई यो किताब लेखिसकेपछि के भनेको थिएँ भने, म लेख्ने मान्छे हुँ, हेर वन्दना, लेख्ने मान्छे हुँ, यो लेख्ने कुराहरू मैले जता पनि घुमाउन सक्छु, त्यही भएर तिमी चाहिँ अब यो किताब मैले निकाल्ने हो भने तिमीले तिनवटा काम गर्नुपर्छ। एउटा काम चाहिँ तिमी घरमा आफ्नो आमा बुबासँग चाहिँ झगडा गर्न छाड्नुपर्छ, तपाईँहरूले गर्दाखेरि मेरो हात यस्तो भयो भन्ने कुराहरू तिमीले निकाल्नै पार्ने हो। अर्को कुरा तिमीले घरमा चाहिँ जे सक्छौ तिमीले आफूले सक्ने काम चाहिँ मन लगाएर गर्नुपर्छ। र अर्को काम तिमीले जसरी हुन्छ यो 12 कक्षा चाहिँ तिमी पास हुनुपर्छ। यही तिनवटा काम गर्यौ भने मात्रै म यो किताब चाहिँ निकाल्छु भनेर चाहिँ मैले भनेको थिएँ। र मलाई अहिले खुसी पनि लागिरहेको छ। मम्मीसँग समन्वय गर्दाखेरि घरमा पनि हिजोको जस्तो चाहिँ उनी त्यो बाज्ने गर्दैनन्, काम पनि गरिरहेको हुन्छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनले चाहिँ 12 कक्षा पनि उनले पास गरे। र अब यो मेरो लेखाइले मात्रै होला जस्तो चाहिँ मलाई लाग्दैन, तर पनि कम्तीमा पनि यो बिचमा चाहिँ यी प्रगतिहरू उनले गरिरहेका कारणले चाहिँ मलाई पनि खुसी लागेको छ। तसर्थ कम्तीमा पनि आज एउटा पुस्तककै रूपमा चाहिँ उनको घर परिवार र मैले केही कुराहरू थपेर चाहिँ एउटा किताब निकालेको छु, उपन्यास सेल्फी। अब कतिपयलाई चाहिँ सेल्फी भन्दा बित्तिकै फोटो खिच्ने कुराहरू मलाई पनि त्यही लाग्थ्यो, सेल्फी भन्दा बित्तिकै फोटो खिच्ने। र म अलिकता घोसी यो कुराहरू यो घर परिवारसँग जोडिएर यी विषयवस्तुमा लेखिरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने वास्तवमै अलि अब हामी जहाँ जाँदाखेरि पनि सेल्फी भन्ने एक किसिमले भन्ने हो भने दिनमा एकचोटि त सेल्फी जसले पनि लिन्छ होला जस्तो लाग्छ आजभोलिको जमानामा। अब दिनमा आज धेरै पटक त कति लिन्छ लिन्छ, तर अलिकता बुझ्दै जाँदाखेरि मलाई कस्तो लाग्यो भने सेल्फी भनेको मान्छेलाई आत्मनिर्भर बनाउने सिद्धान्त हो। जसरी फोटोमा सेल्फीले हिजोका दिनहरूमा हामीले फोटो खिच्दाखेरि कुनै स्टुडियोमा गएर फोटो खिच्दाखेरि महिना दिनमा कुरेपछि बल्ल आफ्नो फोटो हेर्न पाउने अवस्था थियो, दिन थियो हिजो। क्रमशः मोबाइल आइसकेपछि हामीले मोबाइलको पछाडिबाट भए पनि फोटो खिच्न लाग्यौँ, अरूको फोटो खिच्न लाग्यौँ र मोबाइल कम्पनीले पछिल्लो हुँदा हुँदा मान्छेलाई यतिसम्म सजिलो बनाइदियो कि आजको डेटमा चाहिँ मलाई लाग्छ अझ सिङ्गल मात्रै होइन डबल त्रिपल पनि एउटै मोबाइलमा सेल्फी भएको सिस्टमहरू आइसकेको छ। र अहिले हामीले हाम्रो फोटो, हाम्रो साथीभाइको फोटो आफै खिच्यौँ भने एकैछिनमा सेकेन्डमा चाहिँ हामीले विश्व।
अरू उपन्यास भन्दा पनि मैले अरू सबै त पढेको छैन, पुनरागमन भन्ने जो उपन्यास मैले पढेको थिएँ त्यसबाट पनि लेखकको एउटा लेखन शैली र समाज, अहिले हाम्रो मुलुक, हाम्रो समाज कस्तो खालको छ, कुन प्रकारको छ र कसरी हाम्रो समाज अगाडि बढिरहेको छ, त्यसमा कस्ता खालको सामाजिक परिवेश भइरहेको छ, त्यसलाई त्यो पुनरागमनमा उहाँले एकदमै राम्रो शैलीमा लेख्नुभएको थियो। र त्यो उपन्यास पढिसकेपछि मैले 3-4 महिनापछि मैले पत्रिका मार्फत त्यसको समीक्षा पनि गरेको थिएँ र अहिले पनि मलाई लाग्छ यो सेल्फी उपन्यास अवश्य पनि राम्रो होला। नामै सेल्फी, अब सेल्फी खिच्ने चलन आएको छ, सेल्फी खिचेर हेऱ्यो भने त्यो नराम्रो हुँदै हुन्न, राम्रो नै हुन्छ। त्यसै गरी यो उपन्यास पनि पक्कै पनि राम्रो छ। र अहिले आजको यो विमोचन कार्यक्रमको पनि एउटा अर्कै विशेष महत्त्व एउटा राखेको जस्तो मलाई लाग्छ। यसको भूमिका बेग्लै प्रकारको हुनेछ, किनभने जो एउटा के भन्छ वन्दना पनि यही हुनुहुन्छ, जो यो पुस्तकमा अथवा उपन्यासको पात्र हुनुहुन्छ र उहाँ स्वयं उपस्थिति यहाँ हुनुहुन्छ। त्यसै गरी उहाँको आमा पनि हुनुहुन्छ, उहाँका साथीहरू सङ्गिनीहरू पनि हुनुहुन्छ। र यसले के देखाउँछ भने यो काल्पनिक छैन, यथार्थ छ। लेख्दाखेरि अलिकति केही तलमाथि होला, अब त्यो एउटा भावनाको कुरो हो खास गरी। र यसले के देखाउँछ भने अहिलेको समाज अथवा वन्दनाको एउटा जीवन कहानी, उहाँको सङ्घर्षमय अथवा उहाँको घर परिवारको एउटा के भन्छन् विषयसित जोडेर यसमा जो आधारित भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिले अब सबिनजीले भन्नुभयो र समीक्षा गर्ने साथीले पनि भनिसकेको हुँदाखेरि र यसले अहिलेको हाम्रो जो समाज जसरी अगाडि बढिरहेको छ र हामी अलिकति पाश्चात्य मुलुकको एउटा अहिलेको रहनसहन अथवा अहिलेको सोसाइटी समाजमा द्रुतगतिमा अगाडि बढिरहेका छौँ। यसले केही राम्रा पक्षहरू पनि छन् र हाम्रो सामाजिक यथार्थले धरातललाई केही खलबलाउने खालका पनि छन्। त्यसप्रति पक्कै पनि यो उपन्यासले वन्दनाजीलाई उहाँले भन्नुभयो कि मैले उपन्यास त लेख्छु, तर मेरो उपन्यास प्रकाशित भइसकेपछि र सबैले पढिसकेपछि पछि गएर वन्दनाको एउटा जो गति छ, जो सिलसिला छ, त्यो सकारात्मक भइरहोस्, अझ अगाडि बढोस्, पछाडि नहोस्, ताकि सबिन प्रियासनले यस्तो पात्रलाई अगाडि सारेर लेखेको उपन्यास भन्ने खालको पछि टिक्का टिप्पणी सुन्नु नपरोस् भन्ने खालको सबिन प्रियासनले भनेको हुँदाखेरि उहाँले भन्नुभयो यो उहाँलाई वन्दनालाई एउटा आत्मबल बढाउने र भविष्यमा चाहिँ कुनै एउटा सकारात्मक काम गर्नुपर्छ र समाजमा वन्दना जस्ताले पनि केही गर्न सक्छु भन्ने उच्च मनोबल अगाडि बढ्नेछ भन्ने प्रेरणा दिनेछ भन्दै अन्तमा म वन्दनाको उज्जवल भविष्यको कामना गर्दै त्यसै सबिन प्रियासनको पनि मैले आगामी दिनहरूमा पनि समाजलाई।
विविध कारणले काठमाडौँलाई सूचनात्मक तरिकाले परिभाषित गर्ने र परिवर्तन गर्ने हातहरू, कलमहरू, साहित्यकारहरू धेरै हुनुहुन्छ। हामीले हाम्रो ठाउँबाट निश्चित रूपमा एउटा अभियान चलाउनुपर्छ भन्ने मान्यता राखेर हामीले दाङलाई रोजेर दाङैबाट गर्नुपर्छ भन्ने अभिलाषा लिएर आजको यस कार्यक्रम हुन गइरहेको छ। यस मानेमा पनि म आयोजक टिम, यसका पात्रहरू, अभिभावकहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त जहाँसम्म लेखकको कुरा त यहाँहरूलाई धेरै कुराहरू थाहा छ, धेरै कुराहरू उहाँले लेखिसक्नु भएको छ, समाजलाई धेरै परिवर्तनका दिशाहरू उहाँले दिइसक्नु भएको छ, चाहे त्यो पत्रकारिताको क्षेत्रबाट होस्, चाहे त्यो साहित्यकारको क्षेत्रबाट होस्।
र पछिल्लो चरणमा यहाँहरूलाई कति जानकारी छ, गीतकारको रूपमा पनि उहाँ आउँदै हुनुहुन्छ निकट भविष्यमा तुरुन्तै। मैले उहाँको गीत पनि सुन्ने अवसर पाएको छु र छिट्टै हामी त्यसलाई लन्च पनि गर्दैछौँ। त्यसकारण उहाँ बहु प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ, यसमा शङ्कै छैन। जहाँसम्म सेल्फीको कुरा छ, चर्चा चल्यो, हामीले जनरली बुझ्ने बेलामा सेल्फी भनेको या त फोटो खिच्ने भन्छौँ या त सेल्फी स्वार्थी भन्छौँ, दुईटा कारणले हामीले बुझ्छौँ। तर यो उपन्यास पढ्दै जाँदा सेल्फीको अर्थ सेल्फ डिपेन्डेन्ट, हामी समाजमा कसरी आत्मनिर्भर रहने अथवा बन्ने भन्ने उदाहरणको रूपमा यसको नामाकरण सेल्फी गरिएको जस्तो मलाई लाग्छ मेरो विश्लेषणले। जसरी हामी सबैलाई फोटोको माध्यमबाट सेल्फी होस् अथवा समाजमा चिनिने बेलामा सेल्फीको स्वार्थीको नामाकरण दिइन्छ, तर यसले निश्चित रूपमा चर्चा पाएको छ, यीभन्दा पृथक भएको कारणले चर्चा पाएको छ। त्यसकारण पनि सेल्फी नामले समाजमा एउटा रूपान्तरणको रूपमा, नयाँ पहिचानको रूपमा, नयाँ आयामको रूपमा हामी कसरी आत्मनिर्भर बन्ने अथवा सेल्फ डिपेन्डेन्ट बन्ने भन्ने यसको मूल मर्म छ जस्तो मलाई लाग्छ। निश्चित रूपमा सबिन प्रियासनजीका अरू उपन्यासहरू पनि हामीले पढ्ने अवसर पाएका थियौँ। त्यसले पनि निश्चित रूपमा समाजमा केही नयाँ आयाम, नयाँ परिवर्तन त निश्चित रूपमा गरेको छ। तर पनि यो सेल्फीले, यो उपन्यासले जहिले पनि उपन्यासहरू आफैमा एउटा परिकल्पना पनि हो, आफैमा एउटा सत्यता पनि हो। तर यो उपन्यासमा सत्य घटनाको साथसाथै परिकल्पनालाई पनि जोडिएको छ, मिश्रण गरिएको छ, त्यो शैलीले लेखिएको छ। त्यसकारण यो सेल्फी उपन्यास केही हदसम्म त सफल भएको छ। जस्तो उदाहरणको रूपमा यसको पात्र र यसका पात्रका अभिभावकहरू जो परिवर्तनको दिशामा आफूलाई होमिसक्नु भएको छ, यही नै सेल्फीको सार्थकता हो, यही नै सेल्फीको पूर्णता हो। बाँकी रह्यो विश्लेषण गर्ने कुरा, समाजमा विभिन्न किसिमका मान्छेहरू हामी छौँ, विभिन्न किसिमका विचारहरू हाम्रा छन्, विभिन्न किसिमका भावना हाम्रा छन्। उपन्यास कसैलाई समाजलाई परिवर्तन गर्ने उपन्यासको शैली मनपर्छ भने कसैलाई लभ स्टोरीको शैली मनपर्छ। त्यस कारणले यो पढिसकेपछि यसको विश्लेषण गर्ने त पाठकको हातमा छोडिदिउँ। तर जति पनि अहिले सेल्फीले पछिल्लो चरणमा पढिसकेपछिका दिनहरूमा जुन आयाम ल्याउनेछ, जुन परिवर्तनको शैली ल्याउनेछ, यो चाहिँ एउटा नयाँपनको शैली हुनेछ, नयाँपनको आयाम हुनेछ। त्यस कारणले पनि म श्रद्धेय बहिनी यसको पात्र, यसका अभिभावक जसले साँच्चै परिवर्तनको संवाहक बन्नुभएको छ, उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा यहाँहरू जस्तै अन्य पात्रहरूलाई पनि, अन्य समाजका विकृतिहरूलाई पनि, अन्य रूपान्तरणका बाटाहरूलाई पनि लेखकले अँगालेर यो समाजलाई परिवर्तन गर्नको निम्ति यहाँका कलम हर हमेसा चल्नेछन् भन्ने शुभकामना दिन चाहन्छु र यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
गरेर छोड्ने खालको आफ्नो लगानशीलता छ। मैले पत्रकारितामा विगत केही समयदेखि खास गरी सम्पादकको जिम्मेवारी त मैले बेहोरेको देखेको छु, त्योदेखि बाहेक लेख प्रकाशनका सन्दर्भमा सबिन किन अलिक पछाडि परेको अथवा व्यस्तताले होला कि भन्ने मैले सोचिरहेको थिएँ। आज यो कृति प्रकाशनका हिसाबले मैले के कुरा अनुभव गरेँ त्योबाट मलाई खुसी पनि लागेको छ, किनभने हाम्रो अगाडि हुर्किएको एउटा पात्र देख्दाखेरि खुसी नै लाग्छ स्वाभाविक रूपमा। उहाँ साहित्यका तर्फबाट निरन्तर रूपमा लागिरहनु भएको रहेछ। म सबिनका सन्दर्भमा यति नै भन्न चाहन्छु। उपन्यासका सन्दर्भमा मैले पढेपछि मात्रै भन्नेछु। आजको विमोचनको समारोहको प्रारम्भदेखि नै मैले आजदेखि एकदम बेग्लै अनुभूति गरेँ। एउटा पात्र यहाँ बसिरहनु भएको थियो, मलाई पनि कौतूहल लाग्यो उहाँ को हुनुहोला भनेर। प्रायः हामी यस्ता मञ्चमा बस्नेहरू चिर परिचित तथाकथित ठुला भनाउँदाहरू हुन्छौँ, तर उहाँलाई देखेपछि मलाई उहाँ को हुनुहोला भन्ने सोचिरहेको थिएँ। पछि थाहा पाएँ त्यहाँ लेखेको थियो सत्यकथामा आधारित वन्दना डिसी भनेर। सत्यकथामा आधारित भनेको मैले फेसबुकमा पनि पढे हो।
तर सत्यकथामा आधारित भए पनि त्यो सायद यति प्रष्ट रूपमा होइन, त्यो व्यक्ति नै चिनाउने किसिमको सत्यकथा होइन कि जस्तो लाग्थ्यो। तर मैले उहाँलाई देखेँ। हो, एउटा पात्रका विषयमा साहित्यमा, साहित्य भनेको समाजको प्रतिबिम्ब हो। समाजको घटेका घटनाहरू, पात्रहरूका विषयमा त्यसलाई कलात्मक रूपमा रूपान्तरण गर्ने साहित्य हो। त्यस कारणले त्यो समाजदेखि भिन्न हुन्न, समाजका व्यक्तिहरूका बारेमा नै साहित्य हुन्छ। तर यसरी एउटा पात्रका बारेमा केन्द्रित लेखेर साहित्य नेपाली साहित्यमा विरलै पाइन्छ। हुन त नेपाली साहित्यका प्रारम्भिक रूपको भानुभक्तले रामायणबारे लेख्नुभयो। स्वाभाविक रूपमा त्यहाँ रामको, सीताको चरित्र चित्रण थियो। त्योदेखि बाहेक पनि विश्व साहित्यमा पनि व्यक्तिमा केन्द्रित रूपमा लेखेको पाइन्छ। पछिल्लो चरणमा नेपाली महिलाका सन्दर्भमा यो मायाका नेपाली मुक्ति आन्दोलन, महिला मुक्ति आन्दोलनका सबभन्दा सशक्त पात्र यो मायाका सन्दर्भमा पनि लाई केन्द्रित गरेर पनि उपन्यासहरू लेखिएको छ। तर ती पात्रहरू या त ती जीवित छैनन् वा तिनको समाजमा अत्यन्त असाध्यै ठुलो नाम र ख्याति छ। तर त्यो नहुँदा नहुँदै पनि एकजना पात्र जुन जीवन सङ्घर्षमा निरन्तर रूप लागिरहेको छ, डाक्टरको चाहिने लापरवाहीले आफ्नो जीवनलाई को एउटा अङ्ग गुमाउनेको पीडा भोगिरहेछ, त्यो बारेमा केन्द्रित भएको उपन्यास र सजीव पात्र नै विमोचन समारोहमा उपस्थित भएको घटना सम्भवतः मेरा लागि, मेरो जानकारीका लागि यो विरलै प्रथम, म मेरो दृष्टिमा त यो सम्भवतः प्रथमै होला वा प्रथम होइन भए पनि यो विरलै होला। यसका लागि म वन्दनाजीलाई हार्दिक बधाई दिन चाहन्छु। वन्दनाजी, उहाँको आमा मैले देखिरहेको थिएँ। म पनि अलिक भावुक चरित्रको मान्छे छु, मैले पनि आँसु रोक्न सक्दैन। धेरै मान्छेहरूले भन्छन् महिलाहरू आँसु रोक्न सक्दैन, म पुरुष हुँ, तर महिला हुँदा म चाँडै भावुक हुन्छु, म आँसु रोक्न सक्दैन। मैले वन्दनाजीको आमाको आँसु देखिरहेको थिएँ। म बा हुँ, बालाई आफ्ना छोराछोरीको माया कति हुन्छ थाहा छ, तर आमालाई म अनुमान गर्छु, आमालाई त मभन्दा हजारौँ गुणा माया हुन्छ, किनभने उसले कोखमा लाएर हुर्काइएको हुन्छ, उसको रगत प्रत्यक्ष रूपमा रगत उसको रगत गाँसिएको हुन्छ। म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूलाई लाग्दो छोरीको, म तपाईँहरूको परिवारबारे जान्दैन, तपाईँहरूको पृष्ठभूमिबारे मलाई थाहा छैन, तपाईँहरूका दुःख कष्टबारे मलाई थाहा छैन। म देखिरहेको छु, एउटा हात उहाँको गुमेको रहेछ, मैले देखिरहेको छु। पीडा तपाईँहरूलाई छ, दुःख छ। स्वाभाविक रूपमा मैले यहाँ केही कुरा गरेर तपाईँको दुःख हरण हुँदैन, तर तपाईँले समाजमा दिने त्यो दुःखलाई तपाईँले ऊर्जा र शक्तिमा रूपान्तरण गर्नुभयो भने तपाईँ धेरै गर्न सक्नुहुन्छ। आजको विमोचन कार्यक्रमले पनि तपाईँलाई प्रेरणा दियोस्। हेर्नुहोस्, रमक कुमारी तपाईँले नाम सुन्नुभएको होला, उहाँले खुट्टाले लेख्नुहुन्छ। भर्खर एउटा हाम्रो समयका महान वैज्ञानिक, त्योभन्दा ठुलो वैज्ञानिक अर्को हुनुहुन्न भने भन्नुहुन्छ, हकिङ्स होइन, हकिङ्सनको बित्नुभयो, उहाँ त 100% अपाङ्ग हुनुहुन्थ्यो। त्यस कारणले गर्न सकिन्छ, एउटा हात गुम्दैमा केही पनि हुन्न, दुःख छ। उहाँको आँसु देख्दाखेरि मैले भने परिवारमा निश्चित रूपमा दुःख छ, उहाँको दुःख परिवार। बुद्धले भन्नुभएको थियो एकजना परिवारको मृत्यु भयो, उहाँ रुँदै गयो, हामी पनि रुन्छ, आफ्ना प्रियजन मरेकोमा हामी रुन्छौँ। देवकोटाले लेख्नु भएको थियो, पहिलो कविता लेख्नु भएको थियो, संसार यो दुःख सागर जान यो, संसार यो दुःख सागर जान यो भाइ तिमीले एक, मैले यो कविता किन बिर्सेँ। उहाँले के भन्नुभएको छ भने, म पछि कुरा मैले प्रसङ्ग निकाल्नु मैले ठ्याक्कै बिर्सेँ। त्यस कारणले गर्न सकिन्छ। बुद्धको मैले प्रसङ्ग ल्याएको थिएँ, मान्छेहरू मरिसकेपछि बुद्धका छटपटाएर जानुभएछ, हे भगवान्, त्यो पात्र हुनका लागि त प्रयत्न गर्नुहोस्, तपाईँ प्रयत्नमा सबै सफलता प्राप्त नहुन सकिन्छ, जति सफलता प्राप्त त्यसमा गौरव बोध गर्नुहोस्। भोलि हामीले हेर्ने बेला, चिन्ने बेला सबै प्रियासनले लेखेको सेल्फी उपन्यासको पात्र वन्दना केसी अहिले यो ठाउँमा हुनुभयो भने हामीलाई गौरव बोध गर्न सक्छौँ। त्यो गौरव बोधका लागि तपाईँ हार्दिक शुभकामना दिन चाहन्छु। अन्त्यमा मैले त्यो कविता फेरि पनि दोहोऱ्याउने चेष्टा गरेको थिएँ, तर मैले प्रायः त्यो मैले भनिरहने कविता हो, तर आज के कारणले हो मलाई म यहाँ मञ्चमा आएर मैले भन्न सकिनँ। त्यसको सार के थियो भने जीवन भनेको दुःखको सागर हो। अरू बालीहरू हामीले भित्राउँछौँ होइन, त्यो बालीको जस्तो गहुँ भेलाउँछौँ, धान काट्छौँ, बाली घरमा भित्राउँछौँ, तर यो जीवनको अन्तिमको बाली भित्राउने बेला हाम्रो आँसुको बाली हुन्छ। मान्छे अरू अरू जस्तो धान पाक्छ काट्छौँ, धान भित्र गहुँ पाक्छ काट्छौँ भित्र लाग्छ, फलफुल पाक्छ भित्र लैजान्छौँ, तर हाम्रो जब मान्छे पाक्छ अन्तिममा जब काट्ने बेला हुन्छ त्यो बाली कस्तो हुन्छ भने आँसुको बाली हुन्छ। हामी मर्ने बेला सबै रोएर जान्छ। त्यस कारण जीवन भनेको दुःख छ, सुख पनि छ। त्यो दुःखलाई तपाईँहरू ऊर्जामा बदल्न सक्नु। फेरि पनि सबिनजीलाई हार्दिक बधाई र शुभकामना, फेरि पनि वन्दनाजीलाई, उहाँको परिवारलाई हार्दिक बधाई र शुभकामना। तपाईँहरूका जीवन उत्कृष्ट होस्।
निरन्तर अगाडि बढोस्, सफल होस्, सार्थक होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको
सन्दर्भमा धेरै कुरा आइसकेका छन्। पुस्तक म आफैले पढे पनि छैन, त्यसकारण पुस्तकभित्र रहेर म बोल्न सक्ने अवस्था पनि छैन र समीक्षाको जिम्मेवारी पाउनुभएका मित्रले धेरै कुरा भनिसक्नु भएको छ र थप कुराहरू त्यो पुस्तक पढेपछि आफूले अनुभूत गर्ने कुरा हो। तर अघि सुशील सरले पनि भन्नुभयो, एउटा महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि यो समाजको एउटा पात्रलाई आधार बनाएर उपन्यास लेखिएको छ र त्यो पात्र आफै म त्यही पात्र हो भनेर घोषणा गर्ने यो कार्यक्रममा उभिएको छ। यो अत्यन्त महत्त्वपूर्ण र नौलो प्रयोग हो। यद्यपि अघि सुशील सरले भने जस्तै केही साहित्यहरू केही व्यक्तिका नाममा छन्, तर ती व्यक्तिहरू त्यो साहित्य नलेखी भए पनि समाजमा आफ्नो ढङ्गले परिचित स्थापित भइसकेका पात्रहरू थिए। तर वन्दना यो उपन्यासबाट नआएको भए, सोह्र सोह्र एक्लै यहाँ आएको भए हामी कसैले चिन्ने थिएनौँ। त्यसले गर्दाखेरि एउटा पात्र जसले घोषणा गरेर यो उपन्यासको पात्र मै हुँ भनेर चाहिँ आएको छ, यो अत्यन्त ठुलो कुरा हो। र त्यसरी पात्रलाई ल्याउन सक्ने गरी साहित्य लेख्नु पनि एउटा क्षमता हो। किनभने मैले आफै अनुभूत गरेका छु, एउटा मेरो मित्रले एउटा निश्चित पात्रलाई आधार बनाएर उपन्यास लेख्नुभयो र अन्तमा त्यो पात्रले उपन्यास नछाप्नुहोस् भनेर उहाँको चाहिँ पाण्डुलिपि त्यत्तिकै सुरक्षित भएको मैले देखाएको छु। त्यो पाण्डुलिपिसम्म मैले पढ्न पनि पाएको छु। भने पात्रले पनि ग्रहण गर्ने ढङ्गले साहित्य कृतिलाई चाहिँ सार्वजनिक गर्न सक्नु भनेको यो लेखन शैलीको सन्दर्भमा महत्त्वपूर्ण कुरा हो। सबिनका यस पूर्व पनि पुस्तकहरू छन्। सबिन मूलतः पत्रकार हुन्। यद्यपि 7वटा पुस्तक लेखिसकेपछि उनलाई अब साहित्यकार, वरिष्ठ साहित्यकार भन्दा पनि होला, तर उनको मूल चरित्र पत्रकार नै हो। र पत्रकार भएका कारणले उनको जति साहित्य छ, पूर्व अघि यस अगाडि प्रकाशित पुस्तकहरू पनि हेऱ्यौँ भने उनको सबै साहित्य घटना केन्द्रित छ, इभेन्ट बेस्ड छ। भावना, उनी आफू भावुक छन्, भावना पोख्छन्, आफ्नो ठाउँमा छन्, तर मूल उनको विषय सबै पुस्तकहरू हेर्ने हो भने घटनामा केन्द्रित भएर लेखेको पाइन्छ। त्यसले गर्दा उनको मूल चरित्र जुन पत्रकारिता हो, त्यसले गर्दा पत्रकारहरूले घटना बेस लेखाइ लेख्ने हो, घटना बेस समाचार लेख्ने हो र लेखनी नै घटनामा केन्द्रित हुन्छ भन्ने शिक्षा अथवा त्यो फिलोसफी अथवा त्यो स्कुलिङबाट पत्रकारहरू गाइडेड हुन्छ र त्यसको प्रतिछाया सबिनको साहित्यमा पनि देखेको छ। त्यसले गर्दा विभिन्न घटनाहरूलाई लिएर उनले साहित्य सिर्जना गर्छन् र यो बेला पनि एकजना बहिनी वन्दनाको घटना उनलाई पात्र बनाएर र उनीसँग जोडिएर र उनलाई त्यो घटना सार्वजनिक गर्दै गर्दा मलाई अप्ठ्यारो हुँदैन, तपाईँ सार्वजनिक गर्नुहोस्, म पात्र हुँ भनेर उनले भन्न सक्ने गरी ल्याउनु भनेको एउटा सकारात्मक र एउटा फरक क्षमता हो भन्ने मलाई लाग्छ। सबिनले कति बेला लेख्छ होला, सबिन व्यस्त छ भन्ने पनि पूर्ववक्ताहरूले भन्नुभयो। मैले यो विषयमा पनि अलिकति जाने, उनका सहकर्मी गणतन्त्रभित्रै काम गर्ने मान्छेहरूलाई मैले पनि सोधेँ कति बेला लाग्छ। जति बेला हामी पत्रिका फाइनल गर्छौँ ऊ चाहिँ कम्प्युटरमा बस्छ, लेख्छ र लेख्ने बेलामा तर उसका आँसु चुहाएको हामीले देखेका छौँ। हर्ष अथवा दुःख जुनसुकै ढङ्गले पनि आँसुहरू बग्छन् र आँसुसँग पोखिने अक्षरहरूले मात्रै सुन्दर साहित्य सिर्जना गर्न सक्छ। आँसु बिनाको साहित्य त्यो हर्षको पनि हुन सक्छ, दुःखको पनि हुन सक्छ, आँसु बिनाको साहित्यले फिलिङ्स, भावना बोक्न सक्दैन। त्यसले गर्दाखेरि सबिनका अक्षर कम्प्युटरका स्क्रिनमा देखिरहँदा किबोर्डमा आँसुका थोपा सँगसँगै चुहुन्छन् भन्ने सूचना पनि मैले पाएको छु। त्यसले गर्दाखेरि उनले जुन अनुभूत गर्छन् घटनालाई, घटनाको हार्ड न्युज समाचार लेख्न सकियो, तर घटनाभित्रको जुन चाहिँ एउटा फिलिङ्स हुन्छ, जुन भावना हुन्छ, त्यसलाई उनले साहित्यमा सजाउने काम गरेका छन्। यसले गर्दाखेरि पत्रकार हुनुको कारणले नै उनी यो ढङ्गको साहित्यका रूपमा अथवा यो ढङ्गको लेखनीलाई आफूले विकास गर्न सकेका हुन्। उनको मूल चरित्र यो पत्रकार, उनले जुन साहित्यका विषयवस्तुहरू छनौट गरेका छन् र त्यो विषयवस्तु उठान गर्ने सन्दर्भमा उनले जुन शैली अवलम्बन गरेका छन्, यसले पनि उनी मूलतः पत्रकार हुन् भन्ने कुरा पुष्टि गर्दछ र पत्रकार भएका कारणले उनले चाहिँ यति साहित्य सिर्जना गर्न, यो शैलीको साहित्य सिर्जना गर्न सके भन्ने कुरामा दुई मत रहँदैन। त्यसले गर्दाखेरि समाजमा भएका वस्तु, समाजमा भएका घटनाक्रम, समाजको अवस्था, समाजको चित्रण पत्रकारिता साहित्य दुइटैले गर्ने हो, तर पस्किने तरिका, त्यसलाई प्रस्तुत गर्ने तरिका फरक फरक हुन्छ र दुवै ढङ्गले उनले समाजलाई चित्रण गर्ने कोसिस गरिराखेका छन्। सबिनको यो ढङ्गको लेखनी अझ अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु। साहित्य पत्रकारिता दुइटै उनले सँगसँगै लग्न सकुन्। अब गीतमा पनि रहर गर्न लाएर भन्ने सूचना पनि पाइयो। अब धेरै ठाउँ रहर नगरे हुन्थ्यो, यतिमै सीमित भए हुन्थ्यो भन्ने पनि हो मेरो सल्लाह सुझाव चाहिँ। र अन्तमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु।
It's that Z 2 4, no, she my flow.